भुन्टीकी नन्द भूमिकाले भुन्टीसँग जबरजस्ती माफी मागेर आफ्नो गाउँ फर्केकी छिन्। गाउँ फर्केर बिहे गर्ने योजनाका साथ गाउँ पुगेकी भूमिका गाउँ समाजले समेत गिज्याउन थालिरहेका छन्। सहरमा त तैँले तहल्का मचाएर आइस, अब गाउँमा पनि तैँले तहल्का मचाउन खोजेको होला होइन? लाज सरम पचेकी आमाले राम्रो संस्कार दिएको भए पो राम्रो संस्कार राम्रो बानी बेहोरा हुन्छ त। सहरमा गएर आफ्नो दाजु भाउजूहरूको बदनाम गरेर यहाँ गाउँमा आइस, अब तेरो बिहेको चर्चा पनि चलिरहेको छ। तिम्रो हुनेवाला श्रीमानले त्यो कुराहरू थाहा पायो भने अब तिमीलाई बिहे गर्छ र भन्ने सबै गाउँ समाजले कुरा उठाइरहेका हुन्छन्। आखिर भूमिकाले जानी जानी आफ्नो भाउजूलाई दोषी ठहर्याएर जेलमा पुर्याउने र दाजु भाउजूहरूलाई छुट्याउने योजना बनाएकी थिइन् र यता भुपेन्द्र र भुपेन्द्रको दाजुको पनि सम्बन्ध लेनदेनको व्यवहारले गर्दा बिग्रिँदै गएको छ। त्यसमा धेरै षड्यन्त्र र भूमिका खेलिरहेको भने आफ्नै भाइ कान्छा भीमले आफ्नो दाजुहरूलाई यताको कुरा उता, उताको कुरा यता सुनाउँदै दुईजनालाई भिडाउने योजना गरिरहेका हुन्छन्। आखिर किन यस्तो गरिरहेका छन् त भुपेन्द्रको भाइ कान्छा भीमले पनि? र घर परिवार भाँड्ने र बिगार्ने भूमिका र भीमले नै गर्दाखेरि यस्तो भएको। आखिर ती कुरा बुझ्ने युवा युवतीहरूले त कुरा बुझ्नुपर्ने थियो। आफ्नो आमा त त्यस्तो अबुझ थिइन्, तर छोराछोरीहरूले त बुझ्नुपर्ने थियो। आखिर आफ्नो आमाले जस्तो व्यवहार सिकाए त्यस्तै व्यवहारमा लागेका छन् भीम र भूमिका।